ओइ, आजको इन्ट्रो they. Intro.
Intro?
Vlog start गरेको छैन आज तैँले।
Hello guys, welcome back to my channel. It's me Apsana Danal from Morang. आज चाहिँ म रवि पास्टरमा इस्कुस टिप्दैछु अनि क्यामराम्यानमा हुनुहुन्छ मेरो दिदी। अब बना दिदी तै।
मैले के बनाउने होला होइन? खालि क्या यो लडेको चाहिँ कस्तो अब मतलब हुँदै हुँदैन क्या, एउटा पनि मैले क्लिप दिनै पाउँदिनँ।
खुसी लाग्छ होला होइन म लडेको हेर्दाखेरि?
होइन, एटलिस्ट अब अडियन्स त अलिक खुसी हुन्छ नि त। अनि
अडियन्स त म लडेको हेर्दा होइन, मैले कुटे खाएको हेर्दाखेरि, मम्मीलाई हान्दाखेरिकोमा खुसी हुन्छ त। अझै दिनुपर्ने भन्दै।
कति प्र्याङ्कमा भ्युज त खतरा गएको थियो है।
इस्कुस पनि सकिसकेको छ। अब मेरो ड्रेसअप हेरेर चाहिँ फेरि नहाँस्नु होला।
डोन्ट जज मी होइन,
गाउँमा हो।
Hi guys, welcome back to अप्सनाको channel. अहिले चाहिँ हामी इस्कुस टिप्न आइरहेको छौँ। बिहानको अहिले बिहानको पूजासुजा भ्याइसकेर अब हामी चाहिँ इस्कुस टिप्न लागिरहेछौँ। सो भ्लगरजी केही भन्न चाहनुहुन्छ कि?
Hello guys, welcome back to my channel. It's me Apsana Danal from Morang. आज चाहिँ छु म रवि पास्टरमा इस्कुस टिप्दै। यो हेरेर थाहा पाइसक्नु भइसक्यो कुरो देखेर।
खै let me show you, let me show you भनेको इङ्ग्लिसमा नि फेरि यतिको चाहिँ हुनु पऱ्यो है।
पापा हो। अनि अब हामी चाहिँ इस्कुस टिप्छौँ। अनि अब हामी भोलि घर जाने हो नि त। अब घुम्न जान यता त्यता कहीँ पनि जान पाइएन, पूजाको टिका सिका लगाइयो बिहान बिहान होइन। अनि त्यस पछाडि अब चाहिँ हामी घर जानको लागि कोसेली ठिक पार्दैछौँ। मम्मीले ठिक पारिदिन्छु भन्नुहुँदै थियो। अब मम्मी बस्नु ठुलो मम्मी, हामी आफै टिप्छौँ भनेर चाहिँ पहिले इस्कुस टिप्न आएको, अहिले भएर साग टिप्न जान्छौँ। अनि त्यस पछाडि हामी चाहिँ यहाँ सामान प्याकस्याक गर्छौँ। अनि भोलि
ओ सेट।
चाहिँ यही भ्लगमा चाहिँ म जोडेर घर आएको भ्लग बनाउँछु। अनि आज मैले भ्लग बनाइनँ नि त।
आज त्यस्तो अब बब्बाल कन्टेन्ट पनि थिएन।
हुन त अरू बेला पनि थिएन, यस्तो रमाइलोको लागि मेमोरिजको लागि बनाएको थिएँ।
मेमोरिज हो, पछि आफूलाई नै हुन्छ भनेर मात्रै हामीले यसो गरेको।
किनकि म कहिले पनि आएको थिइनँ नि त यस्तो पञ्चायती पूजा होइन, ए पञ्चौली
होइन, पञ्चायती होइन, हाम्रो यो पञ्चौली पूजा हो। पञ्चौली पूजा हो। यो पहिला चाहिँ हाम्रो पुर्खाहरूले अब भाकल राख्नु भएको थियो अरे क्या।
पहिले पहिले अरे। त्यो गाली सराप पनि भन्नुहुन्छ नि त्यो पञ्चौलीको अघिल्लो दिन हुँदो रहेछ गाली सराप चाहिँ।
पहिला राख्नु भएको।
त्यो चाहिँ भनेको पहिले चाहिँ पुर्खाहरूमा होइन, बाबा बाजेको पालामा को कसले सरापेको, को कसले के के पाप गरेकोहरू खोलामा लगेर बगाउने चलन रहेछ। हामीले पनि हिजो यसो बुढापाकाले गफ गर्दाखेरि सुनेको, मलाई थाहा थिएन, त्यही भएर मैले अघिल्लो भिडियो बनाउन पाइनँ। त्यही भएर मैले आज भन्दैछु गाली सराप भन्ने पूजा पनि हुँदो रहेछ। त्यसमा चाहिँ पाप धोएर आउनुभएको होला सायद खोलामा गएर।
होइन, पाप धोएर भन्दाखेरि पनि यो पञ्चौली त्यस्तो पाप भन्दाखेरि पनि यो होइन, गाली सराप चाहिँ त्यस्तै त्यस्तै हो।
गाली सराप चाहिँ त्यस्तै त्यस्तै अरे।
तर यो अब यो पञ्चौलीको अब खास मिनिङ चाहिँ अब यो हो क्या, 5 दिने पूजा हो होइन। अनि 5 दिनेमा पनि अझ यो के अरे मेन भनेको अब चेलीबेटीलाई चाहिँ एनी how हुनै पर्यो क्या यो। अनि चेलीबेटीले चाहिँ अब चेलीबेटी भएन भने फेरि पूजा अधुरो अरे क्या। अनि चेलीबेटीहरू पनि सबै आउनु भएको थियो, सबै आउनु भएको थियो।
इस्कुसले सुसाइड गरो, इस्कुसले सुसाइड गरो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाए।
आफै झर नि त।
अब यस्तो
ए सरी, कन्टिन्यू।
कन्टिन्यू। अनि पञ्चौली पूजा चाहिँ हाम्रो 5 दिन भयो होइन। अब म चाहिँ तर फेरि यहाँ म क्याम्पसमा पढ्थेँ, म अब तराईतिरै क्याम्पस पढ्छु नि त, क्याम्पस पढ्छु नि त।
ओ त कस्तो सिरियस भएर भनिस् त हो, कस्तो सिरियस भएर भनिस् त हो।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
म त सिरियस हुनै सक्दिनँ त।
Oh my God.
त्यही हो गाइस, यसरी चेलीबेटीहरू चाहिँ सबैजना भेला हुनुपर्छ। चेलीबेटी मात्रै होइन, घरको दाजुभाइ दिदीबहिनी सबै भेला भएर चाहिँ यो पूजा गर्नुपर्ने हुन्छ।
ल क्यामेरा
अनि
हात दुख्दो रहेछ।
यो पूजा गर्नुपर्छ होइन टक्कसँगले। अनि सबैजना घर परिवारहरू आउनुभएको थियो, एकदम रमाइलो भयो। अनि कति धेरै जनावरहरू काट्नु पर्दो रहेछ। मैले भेडाको मासु पनि खाएँ नि फर्स्ट टाइम। तर यस्तो यो भेडाको मासु खाएर बिहान उठ्यो भने त नि यस्तो यस्तोमा आँखा कचेरा लाग्छ अरे, खोइ के के चाम्रो हुन्छ अरे यस्तो भनेको सुने होइन। र पनि भोक लागेको थियो, मैले खाएँ त।
मैले चाहिँ टेस्ट गरिनँ।
मिठो छ, उयो यहाँनिर भाँडामा राखिरहेछ।
ए हो, मैले चाहिँ अर्को खाएर।
हामीले दुईजनालाई राखिदिनु भएको छ ठुलो मम्मीले।
ए मैले चाहिँ खाएकै छुइनँ अब एकछिन।
अब गएर मस्त भात खाएर चाहिँ हामी यसो अब पूजा सक्यो, सबैजना आफ्नो आफ्नो घर जानुभयो। कतिजना अब यतै हुनुहुन्छ, भोलि हामी सँगै जाने।
50 जना थियौँ होला हाम्रो त्यो परिवार मात्रै।
50-75 जना है। ए, हाम्रो परिवार मात्रै त त्यति त थियौँ।
50 जना क्या। अब त्यो चेलीबेटीहरू अनि त्यो त्यो केटाकेटी गर्ने भने त अब त्यत्रो सन्तान कस्तो हुन्छ होला, कत्रो हुन्छ होला भन्दै है।
बुढाबुढीसँग त अझै 70-75 नै पुग्छ। अनि चाहिँ गाउँको अनि गाउँभरिको मगर हुन्छ, मगर बस्ती हो नि त, मगर बस्ती हो नि त।
ओइ कस्तो भयो?
अनि मगर।
मगर समुदाय हो।
त्यही भएर त यिनीहरूले मगर गुटुङ टुङ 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 बोल्छ त मगर भाषा।
होइन, हल्का हो। अब त्यस्तो मजाले प्रपरली चाहिँ आउने होइन, अलिअलि चाहिँ।
के भएको मेरो यहाँ?
पिम्पल।
चन्द्रमामा दाग आएछ, पिम्पल होइन कि।
चन्द्रमामा।
ल गाइज, हाम्रो गन्थन मन्थन यस्तै हो। पूजा पनि राम्रो भयो, एकदम राम्रोसँग समाप्त गराइदिउँ हामीले, फुल स्टप हानिदिउँ। अब चाहिँ हामी इस्कुस टिप्नुपर्ने हुन्छ। यहाँ चाहिँ झरेको छ अलिअलि, त्यो पनि देखाइदिन्छु म। यहाँ चाहिँ यति इस्कुसहरू झरेको छ, फेरि माथिबाट आफूले टक्क झार्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्नु भएन ल, अब छनु चाहिँ छ है। लु हामी सुरु गरौँ।
तराई झरेर परेपछि अब हामीले चाहिँ फेरि यही किनेर खानुपर्ने हुन्छ है फेरि कतिके आफ्नोमा यसरी फाल्दा फाल्छ।
तल त तर इस्कुस त अहिले त सस्तो होला, इस्कुसको उयो छ नि त सिजन। अस्ति एकतालि त 60 कि कति भएको थियो, अनि फेरि एकतालि हामीले 20 रुपियाँको 1 केजी लिएर जानुभएको थियो। सस्तो भेटेर मम्मीले धेरै लिएर जानुभएको थियो कि मलाई चाहिँ। अनि खानु त्यो सेलाएपछि त गुलियो हुन्छ नि त। आमामा हल्लाएर क्यामराम्यानको यस्तो छ, यस्तो
छैन है गाइस, प्लिज ल फेरि ल काम गर्न आएको मान्छे यहाँ क्यामेरा ठडाएर।
ल अब टिपौँ ल।
सो I'm going to होइन, अब हामी चाहिँ भनेको इस्कुस टिप्न गएको।
अब चाहिँ केले झार्नु,
अब इस्कुस चाहिँ यस्तो छ है।
यसको काँडाले घोच्यो भने त पापै हुन्छ नि त। अन्त
ए इस्कुस पनि त्यस्तो धेरै छैन, पाहुनाहरूले धेरै लगिदियो। अब ओइ क्यामेरामा त एउटा नि इस्कुस देखेको छैन त हौ, इस्कुसै देखेको छैन त। एउटा इस्कुस देख्यो, मेरो घरको इस्कुसले नि बेजतै गर।
आगामा के पस्यो क्या?
सो let's see उहाँको आँखामा के पस्यो, हेरौँ न छिटो।
आगामा ल्याउँछु कि भ्लग पनि यस्तो हुन्छ होइन क्या?
आँखा
यो छेस्का के पस्यो क्या? यो के हो?
ल यस्तो राम्रो छ यो टाँकी कि के को रुख भन्छ होला,
यो रुख टाँकी यस्तो हुन्छ, टाँकी त यतातिर पाउँदैन बेसी।
टाँकी होइन यसो के अर्कै के भन्छ क्या यसलाई, मलाई थाहा भएन। तर यो खास
अनुहार देखेर बोल्नु छैन त्यस्तो
रोप्नुको रिजन चाहिँ यसले अलिक के अरे अक्सिजन बढाइदिन्छ अरे क्या।
हो।
होइन थाहा भएन, होइन यहाँनिर अलिकति
अब रुख रोपेपछि त अक्सिजन त दिन्छ, त्यो त थाहा भएको कुरो हो।
होइन क्या, यहाँ पहिला कस्तो छ अरे भने यहाँ कस्तो अलिक भिरालो, उहाँ हेर्न उहाँ तल सानो खोल्सा छ नि, यहाँबाट सबै भिड जाने अरे क्या। अनि यस्तोले चाहिँ अलिक यो धेरै झाँगिने खालको रुख अरे कि, अनि अब के अरे अनि त्यही भएर रोपेको अरे। अनि फेरि यसले काम पनि गरेको, यहाँ यो रोपेपछि अलिक ठुलो बढेपछि गएको पनि छैन नि। अब त्यहाँ हेर्नुहोस् भ्लगरको चाहिँ अब असली रूप आउँदैछ है, त्यो मङ्की हो भन्ने कुरा चाहिँ हजुरहरूले चिनिसक्नुभयो होला।
मेरो चप्पल चाहिँ नदेखा है।
अब त्यस्तै हो त गाउँघरमा। इस्कुस पनि एउटा झार्यो,
यो त कुहिएको रहेछ हौ,
ला उहिले झारेको त्यस्तो चोट लाग्छ नि, हातले टिप्नुपर्छ।
हातमा झन् काँडाले घोच्छ।
अब त्यस्तो काँडाले नै घोच्छ भन्दै हो भने चाहिँ म चाहिँ टिप्नु सक्छु कि सक्दिनँ फेरि। ला
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेছি त। ओहो दामी पारामा लडियो है।
गाइज भ्लगर
ला स्कुलको उसले भोट यहाँ न चप्पलले म कस्तो गुड्केला
आइज उठाउनुको ला अरे अझ
आयो।
ल भ्लगरको चाहिँ अवस्था यस्तै। हजुरहरूले चाहिँ के भनेको मैले त्यस्तो ल
तेर्सेको त नभन न। ल कसरी लडेँ म
यस्तोमा चढेको छ, हेर्दा मात्रै सिधा देखेको छ, तर त्यो यस्तो माथि यस्तो सिधा चाहिँ गएको छ नि त। अनि बुर्लुङ
त, मैले यति त के हुन्छ र, म कस्तो कस्तो चढेको मान्छे यार, अहिले खुट्टा चिप्लेर पो हो त। यो थाहा छ, यसको निग्रो कस्तो मिठो हुन्छ है, यो काली निग्रो कस्तो मिठो हुन्छ। हाम्रो दिदीहरूको घरमा चाहिँ करेन्ट पनि रोप्ने गरेको छ है।
खोइ करेन्ट त्यो भनेको चाहिँ करेन्ट भनेको चाहिँ अलिक त्यो माथिको केटाकेटीलाई हान्ने करेन्ट रोपेको त्यो चाहिँ
मैले एउटा कथा सुनेको थिएँ, एउटा विदेशी आएर है जङ्गलमा टोइलेट गरेको अरे, मतलब हगेको अरे होइन, झारले पुस्दाखेरि करेन्ट लाग्यो अरे। ओ my God, नेपालमा त झारपातमा नि करेन्ट हुँदो रहेछ भनेको थियो अरे।
भ्लगरले काम दिएन।
यो चाहिँ म टिप्न गइरहेको छु भन्दै क्या। ल, कस्तो राम्रो राम्रो इस्कुस क्या। हामी चाहिँ अहिले यहाँ इस्कुस टिप्न आइरहेको छौँ होइन। अब भ्लगरको दिदी भएपछि अब यतिको चाहिँ हुनु पर्यो।
यत्तिको चाहिँ हुनु पर्यो होइन।
अनि भ्लगरको चाहिँ टाउकोमा आज इस्कुस फल्ला जस्तो हुँदैछ, ढङ्ग भन्ने छैन। अघि पनि एक पल्ट लडिसकेको, फेरि ऊ अब फेरि के घाइते हो कि क्या फेरि अब भ्लगरको फेरि।
छैन छैन, यो चप्पल यस्तो छ के गाइस, कुन चाहिँको झ्याप हानेको हो, यस्तो भएन, यस्तो औँला यस्तो निक्लिहाल्छ क्या। यस्तो के भनौँ गाइस, मलाई बुवाको याद आइरहेछ त लाग्छ छैन?
आएको छ। मलाई बुवाको एउटा कुरा चाहिँ याद आएको छ क्या, पहिला एकचोटि हाम्रो बुवा आउनु भएको थियो क्या पाहाडमा।
अनुहार देखेन,
पहिला एकचोटि बुवा चाहिँ पाहाडमा आउनु भएको थियो। अनि त्यतिखेर बुवाको अलिकति अब शारीरिक अवस्था पनि त्यस्तो राम्रो छैन, नाजुकै छ भनौँ होइन। अनि अलिक दिमाग अलिकति हल्का अलिकति अब केटाकेटी जस्तो हुनुहुन्छ बुवा चाहिँ। अनि प्रेसर बढ्यो धेरै उयो भएर कि खोइ के हो, जे होस् अलिकति सूक्ष्म मनस्थितिको हुनुहुन्छ क्या बुवा चाहिँ।
प्रेसरले गर्दा उयो भएको होइन।
अनि त्यतिखेर के भन्नुभएको थियो भने बुवाले उहाँलाई धेरै पढेको छु भनेर घमण्ड भएको छ है भन्ने भन्नुभएको थियो। मम्मीले मलाई सुनाउनु भएको थियो यो कुरामा चाहिँ मलाई साह्रै हाँस उठेको थियो क्या। अहिले मैले सुनाउँदा चाहिँ हाँस्न उठ्न सक्ला होइन।
अन्त इङ्ग्लिसमा बोल्नुहुन्छ त होइन हाम्रो बुवा त,
हाम्रो बुवा चाहिँ फेरि पहिल्यैदेखि नै इङ्ग्लिसबाट बोल्नुहुने क्या। अनि फेरि
त्यस्तो त खेर खान्छ नि फेरि हाम्रो बुवासँग त।
अनि फेरि इङ्ग्लिस पनि कस्तो भन्दैन।
मैले नेपालको स्पेलिङ गर्न लगाएको कि NPL Nepal अरे क्या। इङ्ग्लिस भनेको ठुटेमुटे बोल्नुहुन्छ, तर इङ्ग्लिस भनेको ठुटेमुटे त हो नि होइन, नेपालीमा त हो नि आकार इकार छटकर बडाउकर लाग्ने, इङ्ग्लिसमा त ठुटे नै हो।
तर फेरि हिन्दी चाहिँ बबाल बोल्नुहुन्छ है, टोनहरू पनि होइन उता इन्डियनको जस्तो नै राम्रो थियो क्या पहिला। अलिक अब शारीरिक अवस्था राम्रो हुँदाखेरि चाहिँ अब सब झारेर यसको अब त कसरी टिप्ने हो।
Oh my God, ला
अहिले भ्लगरको काम चाहिँ यति है, अहिले यति ठिक पारेछ यसले, यति हो। मैले चाहिँ गरेँ होइन।
सिस्नोले पोलो
ल छेउ यसले त
बाबु रुट्छ होला पनि।
सिँगानमा हाल्नु हो, सिँगान हाल्दा अलिक उयो हुन्छ हो।
सिँगान
होइन हामीले त्यस्तो भन्थ्यो क्या पहिला। खै
इस्कुस त सबै भइसक्यो। इस्कुस ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर ओ रानाजु कमिलाको गोलो भनेर।
आयो।
हिजो कस्तो मजाले गएको थियौँ नि त त्यो बुवा नि, अनि कस्तो मजा लाग्यो त्यो।
हिजो त उयोमा तर होइन उता हामी गएपछि चाहिँ अलिक मजा भएछ नि।
हामी त हिजो छिटै गएर सुत्यौँ यसो वाइफाई साइफाई चलाउनको लागि, कुरो लागिसक्यो अघि 3 पल्ट लुङ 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 हानी ऊ माथिदेखि, अनि सबै कुरो लाग्यो क्या।
सो गाइज हामीले चाहिँ अब इस्कुस टिपेर भ्याइसक्यो
गाइज अगाडिको भिडियोमा हेर्नु थाहा पाउनु भयो होला नि, भिडियो क्यामेरा अन गर्ने बित्तिकै भाग्ने मान्छे आज आफै भ्लग गरिरहेको छन्। सङ्गत कसको, सङ्गत कसको।
होइन, हल्का कन्फिडेन्ट मात्रै नभयो ममा। के भयो अरे? यहाँ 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 माथिबाट। उठ।
ओ my God, हो कस्तो जिउ नै लुइ लुइ हुँदो रहेछ हौ।
आइज
फ्रेम त बाङ्गो बनाइस् त।
भयो त। भ्लगरलाई यस्तो हो त, म यही हाल्ने हो र।
The next day.
आज चाहिँ फेरि म मासु पकाउँदैछु लोकल कुखुराको, लोकल भाले हो यो चाहिँ लोकल। टमाटर हालिदिन्छु अब, कस्तो झर्दैन त हौ। भयो अङ्कल।
अब एकचोटि सर्व सुकोस्, अनि त्यहाँबाट त्यो लाइट चलाउँ।
सोप हाल्नुपर्छ।
सोप हाल्नुपर्छ।
यहाँनिर चाहिँ म कुखुराको मासु पकाउँदैछु, भित्र चाहिँ यता किचनमा चाहिँ रागाको ल्याउँछु ल। आन्टी हेलो, के को मासु पकाउनु भएको?
हजुर हेलो, मासु पकाउँदैछु।
आन्टी यहाँ रागाको पकाउनु हुँदैछ। हेर पलम, ओ my God कस्तो मिठो हुन्छ यो। अहिले यो बेस सिजनको हो नि त, असारमा मात्रै, जेठ असारमा मात्रै हो यो।
पाक्ने फल्ने यहाँ लटरम्मै फल्छ। हामी चाहिँ घर जान लागेको। हाम्रो कोसेली यहाँ छ, अरू उता पुऱ्याइसक्नु भइसक्यो। पछाडि अभिषेक दास। ओइ छिटो गर, मेरो हात चिप्ल्यो। कुचेस। इस्कुस धेरै भयो क्या। अङ्कलले अघि लिएर राखिसक्नु भइसक्यो। चिप्ले चिप्ले। अङ्कलको सबै यो। राम, हामी दुईजनाको भारी नै यत्रो भयो।
बोरा चाहिँ म यसलाई उसले बनाएको छ।
मेरो त अप्सन धर्ना लेखिरहेको छु।
म ढिलो भयो भने बाइकमा ढिलो भयो नि। यो तिनवटा।
ल।
ल है।
ओ बुवा विदेश जानुभएको? ल ल, शुभ यात्रा। हेर सामान हाम्रो कति धेरै छ, बाप रे बाप। नेपाली अटेजीहरू यहाँ छ नि। हेर्नु, हाम्रो एउटा परिवारले नै भरिन्छ ट्याक्सी। अब चाहिँ जान लागेको। यति धेरै छ, बाप रे बाप।
हजुर।
चिम्टी खोइ तेरो अहिले।
जाने।
ल बाई बाई सबैजना। ठुलो मम्मी गएको है। Bye bye. ओहो, सबै कुरोले डाँडा त के हो? छैन। भन त छिटो। हाई हाई, हामी कहाँ गएको? गाडीमा हो। बाई बाई रवि भन। बाई बाई लबी। यता हेर्दै न त नि यहाँ। नमस्ते, तिम्रो नाम के हो भन त नि? पाकेटी। ए यो चाहिँ रवि बजार है। आछु, सबै हुस्से लागेर कस्तो चिसो। कस्तो चिसो हो हुस्सेले, बाप्रे बाप। केही देखे छैन हुस्से लागेर। उफ, केही देखे छैन। हुस्से लागेर। त्यति चिसो छ नि, ओ my God, पछाडि त केही देखेको छैन हुस्सेले। उफ, कामिसक्यो हामी त। पिसाब हेर्न निस्किएको क्या सबैजनालाई। बाबा। फाइनल्ली घर आइपुगिसक्यो हामी। सामान निकाल्ने कार्यक्रम चलिरहेछ यहाँ। खुसी, तिमी यता आऊ।
The next day.
अहिले चाहिँ म आफ्नै घर जाँदैछु। दमक पनि यति चिसो रहेछ नि बाफ्रे। दमकमा नि हुस्से लाग्यो है टन्नै। हेलो, को आयो? को दिदी आउनुभयो? कति राम्रो भएर बसेको अनि। हेलो गाइज भनिदेऊ त। हेलो गाइज भन न। म यहाँबाट आएको, लु देखाएँ। लु हेलो गाइज भन त। चिसो भएन त। अँ, मैले तातो लुगा लगाएको छु नि त। तिमीले के लगाएको? फटा जाउँ लु यिनीभित्र। हो, को आयो, को आयो? पुकु पुकु। यहाँ केही छैन, हेर त के छ। खोल के देखता हूँ मम्मी, हेर न, खोल के देखता हूँ यहाँ पर क्या है भन्दैछ। गाइज, यो पहाडको कोसेली यति हो। गाइज, यसलाई चाहिँ मैले पहाडको कोसेली दिएर पठाएको। हेर यता, पर पुगिसकेको मान्छेलाई फर्काएर बोलाएको भ्लग बनाउनु। त्यहाँ गएर मस्तसँग सुँगुरको मासुमा पकाएर खाए एकदम दामी हुन्छ।
हाम्रो घरमा सुँगुरको मासु चल्दैन ल, प्लिज ल।
साले।
प्लिज ल, हाम्रो घरमा चल्दैन।
ल ल जा, भरे लिन आइज ल। Bye bye. Guys, म चाहिँ घर आइपुगिसकेँ अनि आशिकासँग प्याजी डेटमा आएको छु, प्याजी र चटपटे डेटमा। चिसो छ त, पछाडि हेर्नु त हुसे, बाप रे बाप। थुक्ने लिइरहेको होला। Super duper. Guys, चिसो मौसममा ब्युटिफुल लेडीसँग बसेर चटपटे हान्दै यस्तो छ, बाप्रे।
पैसा त ठुलो लाग्यो।
अँ, खाना त मजाले खायो अङ्कल, पैसा त यी दिनै लोभ लाग्यो।
दिने लोभ लाग्यो।
अँ। गाइज, भिडियो स्टार्ट चाहिँ मैले गरेँ, अब इन्डिङ चाहिँ हामी दुईजनालाई गर्दैछौँ। Thanks for watching this video. के कस्तो लाग्यो चटपटे?
जाडोमा मलाई जाडै भएको छैन।
म त अघि पाहाडबाट आएको नि त भर्खरै, त्यही भएर यस्तो यस्तो हाइनेक साइनेक सर्ट सर्ट लगाएर बसेको छु। यहाँ त एउटा भेषमा पनि कुद्न सकिने खाले, तर हुसे चाहिँ लागिरहेछ। मैले यो हुसे लाग्नु कारण मैले पाहाडबाट हुक्का उफ गरेर उडाइदिएको थिएँ क्या तराईतिर, त्यही भएर हुसे लागेको हो, धेरै अरू केही नि होइन, होइन? Bye bye guys and cheers. अरू दाजुहरू पनि खानु होला। Bye bye. धेरै दिन पछाडि भेट्यो। सन्चै छौ नि? सन्चै छ गाइज, यसले त्यत्तिको भन्दैछ यहाँनिर। ल ल, बाई बाई।